यो हामीले बाँझोमा छरेको भट्ट खेती हो र यो जुन तल्ला गरामा तपाईँहरूले देख्नुभएको छ, यस्तै किसिमको यहाँतिर चाहिँ जमिन थियो, झारहरू थियो। त्यसलाई हामीले नियन्त्रण गरेर विभिन्न सूत्रहरू लगाएर त्यसपछि हामीले मास भट्ट छरेका थियौँ। यहाँनिर अलिकति मूल उठेको थियो पानीको, त्यसले गर्दाखेरि भट्टहरू कुहिए र पानीको जहाँ अलिकति बढी पानी खेल्यो, मूल उठ्यो भने त्यस्तो जमिनमा चाहिँ हामीले छरेका भट्टहरू मासहरू कुने गर्दछन्। र यो ठाउँ अलिकति डाँडो जस्तो छ नि त थोरै हेर्दा नि, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ एकदमै राम्रो भइरहेको छ। यसरी कृषकहरूले अत्यन्तै चाहिँ नि मेहनत गर्दाखेरि पनि फाइदा नहुने, धेरै लगानी लाग्ने होइन, अनि तपाईँको चाहिँ खन जोत खेताला सबै कुरा गर्दाखेरि कृषकलाई धेरै लगानी लाग्ने, आम्दानी नहुने हुँदा अत्यन्तै न्यून लगानीमा हामीले खेती सुरुवात गरेका छौँ। तर यो गोड्न पनि चाहिँ पर्ने थिएन। त के भइदियो भनेदेखि मैले यो जुन दिन छर्नुपर्ने हो त्यसको 10 दिनपछि छर्दाखेरि यो भट्टले जसरी यसरी ढाकेर यसलाई झार आउन दिँदैन, यो अलिकति बाक्लो भइसकेपछि तलको झार खान्छ, त्यो अवस्था यहाँनिर चाहिँ भइहाल्यो। डाँडो भएको हुँदा यतापट्टि अलिकति खाली भइदियो भट्ट, त्यति बेस गरी उम्रेनन्, उम्रेका पनि यहाँ पानीको मूल उठ्दाखेरि त्यो कुहिए। त्यस कारणले गर्दाखेरि त्यो झारहरू अलिअलि निस्क्यो र आज हामीले अलिअलि पातलो पातलोसँग झारहरू चाहिँ फाँडिदिएका छौँ। यसमा मैले सेलेक्टिभ चाहिँ हाल्थेँ र अर्को झार मर्ने पनि प्रयोग गर्थेँ, तर त्यसरी खाली खाली प्रयोग गर्दाखेरि अब अलिअलि भएको यो मासहरू मऱ्यो भने मासको दाल एकदम मिठो हुने। मास त्यो बचाउनको लागि मैले भट्ट त केही फरक पर्ने थिएन, भट्टको डाँठ भइसकेपछि तल सजिलैसँग लगभग यतिलाई मैले 400-500मै यसको काम अम्काइदिन्थेँ भने खेताली पनि दुईजनाले लगभग यति गह्रो चाहिँ भ्याउन सक्छन्। यति गह्रोमा हाम्रो लगभग 20 पाथी, 18देखि 20 पाथी भट्ट फल्यो भने हाम्रो 16-17 हजारको भट्ट हुन्छ। 4-5 हजार लगानी लाग्दा हामीलाई 12-13 हजार रुपियाँ आम्दानी हुन्छ। तर यो रिसर्चको समय छ, योभन्दा अगाडि नै मैले भट्ट खेतीहरू, मास खेती त मैले बाँझोमा सफल गरिसकेको छु, तर यो ठाउँको लागि चाहिँ हामी रिसर्चमै छौँ। र यसरी हामीले चाहिँ नि यो कामहरू गर्दाखेरि अब हामीले अत्यन्तै सरल, छिटो, छरितो, अत्यन्तै कम खर्चमा खेती गर्ने आइडियाहरू नअपनाउने हो भने यसरी नै तपाईँको गाउँघरहरू यहाँ टन्न छन्, तर गाउँघर मुनिका यी जमिनहरू अब सबैले छोडिसके, कोही बाँदरका कारणले, कोही खेती लगाएर फाइदै नहुने कारणले। यसलाई जोत्दा खन्दा तपाईँको बाँझो जोत्ने, मल हाल्नेदेखि लिएर हिसाब गर्ने हो भने 1 लाख खर्च हुन्छ, 20 हजारको आम्दानी हुँदैन। त्यस कारणले मान्छेले अब खेती प्रणाली छोडिसके, बरु विदेशै जाने, जागिरै गर्ने लागिसके। तर मैले अबकोबाट चाहिँ 4-5 हजार लगानी हुँदाखेरि 15, 10, 12 हजार रुपियाँ 4 महिनामा उत्पादन होस्। जस्तो हामीले यसलाई असारमा छरियो होइन, असार, साउन, भदौ, असोज, कार्तिकमा त यो हामी टिपिसक्छौँ। 4 महिनामा, 4-5 महिनामा हामीले लगभग एउटा गह्रोबाट, यत्रो यत्रो गह्रोबाट लगभग 10-12 हजार आम्दानी गर्न सक्यौँ भने पनि यसरी हिसाब गर्दाखेरि तपाईँको 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा गह्रा छन् भने यतिमा हामीले 4 महिनामा लगभग 20-25 हजार खर्च गऱ्यौँ भने हामीले 1 लाख रुपियाँ जति आम्दानी गर्न सक्छौँ। त्यसरी नै हामी सर्टकट तरिकाले, यसमा एकदम दुःख पनि भएन र अत्यन्तै सरल तरिकाले खेती किसान गरेर लगाउन सकिन्छ। यहाँ धेरैले सोध्नु भएको थियो तपाईँले बाँझोमा छरेको मास भट्ट धान कत्रो भयो भनेर। म धानको भिडियो चाहिँ म हाल्छु, भोलि पर्सिमा हाल्छु, त्यो पनि हेर्नुहोला। हामीलाई सब्सक्राइब गरेर पनि हेरेर राख्नुहोला, भिडियो हालेको अपडेट हुन्छ। अब तपाईँहरूलाई मैले नभएको ठाउँको पनि देखाउनु पर्ने हुन्छ। नभएको ठाउँ भनेको के हो त भन्दाखेरि यहाँ मूल थियो, त्यो मूलको कारणले पानी निस्क्यो, पानी निस्केको कारणले यहाँ मास भट्टहरू कुहिए। तर यतापट्टि चाहिँ एकदम राम्रो अवस्था छ। अब प्रकृतिले पनि साथ दिनुपर्ने हुन्छ। प्रकृतिले साथ के दिएन भने फेरि 7-8 दिन पानी आइदियो, त्यही बेलामा ठ्याक्क झार मरेर सकियो, अनि जमिन खाली भयो, यता भट्ट मास पनि बढेनन्, साना थिए, अनि झार आउने ठाउँ भयो। यदि त्यो समयसम्म हाम्रो भट्ट मास यत्रो बनाइसक्थेँ भने मैले 10-15 दिन अगाडि मैले छरिसक्थेँ भनेदेखि हामी चाहिँ सफल भइन्थ्यो। जस्तो अहिले हेर्नु न, यहाँ चाहिँ तपाईँको थुप्रै झार छ भनेदेखि यो मास भट्ट बाक्लो भएको ठाउँमा झार छैन। यसरी नै हामी सफल हुने हो कि अब होइन। यहाँदेखि त हामी गोड्नै परेन नि त, यो चाहिँ हामीले गोड्नै परेन। तर यतापट्टि के भइदियो भन्दाखेरि हाम्रो पानी आइदियो, जमिन खाली भयो, यताबाट मूलहरू बगेर यहाँको कुहाइदियो कोही ठाउँ। भनेदेखि हामी यसरी नै सबै ठाउँमा यही रेसियोमा अब यो गह्रोमा आधी चाहिँ हामीलाई गोड्ने नपर्ने भइराखेको छ भने आधी चाहिँ खाली ठाउँमा झार आइदियो, त्यस कारणले हामीले गोडेका छौँ। अब यसलाई अब हामीले केही पनि हाल्नु पर्दैन मास भट्टलाई, किनभने यसले आकाशमा हावामा भएको नाइट्रोजनलाई यसले लिने गर्दछ र जरामा बढी भएकोलाई जरामा सञ्चित गर्छ र अर्को खेती पनि योबाट हुन्छ, माटो पनि राम्रो हुन्छ र
उठेर म त सन्चो रहन्छु, बस्दैन बस्छन्।
एकदम राम्रो खेती हो। तर त्यही हो, हामीले जुन समयमा जे गर्नुपर्ने त्यो गरिदिइहालेको भए हेर्नु न यहाँनिर हेर्नु, जब भट्ट अलिकति ठुलो भइदिइहाल्यो नि तल झार आउन दियो होला।
संसारमा
त्यही नै हामीले सूत्र लगाउनुपर्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ झार कस्तो मजाले मरेको छ। यतातिर हेर्नुभयो भने त्यस्तो छ, यस्तै गरा यस्तै थियो। तपाईँले पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। यस्तैमा हामीले के गरियो, यस्तो किसिमको खेती बनाइयो। तर एक पटक पनि खन जोत मल केही हालेको छैन, निक्लो बाँझोमा छरेको खेती हो है यो। अब तपाईँको यो हामीले लगभग लगभग तपाईँको भट्ट यहाँ अलिक पातलै भएछ कि हो, यत्तिको बाक्लो हुनुपर्ने हो। यत्तिको बाक्लो भइदिएपछि यो झार तल यति मर्छ आफै होइन, भट्टको पातले ढाक्छ, मासले जेल्छ। र 10 दिन मैले बिउ पाइनँ, ठ्याक्क भने जस्तो 10 दिन ढिलो भइदियो, त्यसले गर्दाखेरि मलाई असर पार्यो है। अब मेरो 1000 रुपियाँ भयो नि त यसमा बच्थ्यो नि त। छोटो छोटो प्रतिक्रिया भाउजूहरूलाई पनि सोध्छु। र यो चाहिँ अलिअलि फल्ला कि नफल्ला?
हामीलाई फल्छ, फल्छ, फल्दैन र।
अब हजुरहरू होइन, हजुरहरूले यो डोब्नु भएको नि होइन होइन, तर सुरुमा त त्यति विश्वास लाग्थेन होला त्यो झारमाथि फल्ला त।
खोइ फल्दैन, उम्रँदैन जस्तो मानिएको थियो, अहिले त राम्रो भएछ।
तर अलिकति त चराले नि खाइदिएछ। मैले फेरि पछि के गल्ती गरेँ भने जहाँ पातलो उम्रेको नि त्यहाँ 2 महिना ल्याएर छरिदिनु पर्ने हो कि। मान्छेलाई लोभ हुन्छ नि त, 2 महिना भयो नि खाना हुन्छ। उही त्यो चाहिँ हजुरहरूले भनेको सम्झेँ क्या, भोलि घर खायो भने चाहिँ यो बाँझोमा छर्नु हुन्न भन्नुभयो।
हो त,
त्यही भएर यहाँदेखि पानी सुकेपछि यहाँदेखि छरिदिनु पर्ने रहेछ, यस्तै हुन्थ्यो।
पहिला त भनेकै हो के अरे, अब अहिले झारले थाहा छरेकै फाइदा जस्तो भइगयो।
यहाँ चाहिँ भयो। र यसरी अहिले हामीले तपाईँहरूलाई अपडेट गऱ्यौँ। र अबको हाम्रो मेन भनेको यो गोडिसकेपछि अब जुन चाहिँ अब हामीले यो गोड्ने पनि खर्च नआओस् भन्ने उद्देश्य थियो। गोडिसकेपछिको अब 3-4 दिनपछिको जुन लक्षण हुन्छ त्यसले बल्ल हामीलाई यो कतिको फल्छ के हुन्छ भनेर यसले हामीलाई देखाउँछ। त्यसपछि हामी फेरि अपडेट गरौँला र तपाईँहरूले यो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी धान पनि अपडेट गर्नेछौँ। अरू थुप्रै रिसर्चका खेतीहरू छन्, अनि ती सबै सक्सेस हुँदै गरौँला। तपाईँहरूले पनि आफ्नो घर आँगन छेउमा अनेक किसिमका खेतीमा नयाँ नयाँ टेक्नोलोजीहरू लगाएर खेती गर्न सुरु गर्नु। खालि विदेश मात्रै भनेर हुँदैन, नेपालमा पनि केही गर्नुपर्छ है।
खुब हेर्छ अरे, हेर्छ अरे, खुब हेर्छ अरे के बाबु त भिडिया जति सबै हेर्छ अरे।
हस्, धन्यवाद। Thank you so much.
मान्छे अर्कोतिर झन्डै देखाउँदै हेर्छ अरे।